Homework time.
ल काउली काउली सानो सानो सब टिप्दिने।
हजुर, काउली टिप्ने अब सानो सानो सब टिप्नु पऱ्यो। यहाँ ल्याएर सानो सानो जति सब टिपेर पकाउनु पऱ्यो।
ए
सानो सानो जति सब टिप्नु पऱ्यो।
सबै। ए
होइन त, सानो सानो जति सब टिप्ने पकाउने।
सबै टिप्न लाग्यो नि त, सबै सानो सानो जति, ठुलो ठुलो चाहिँ फल्छ भनेर राख्ने।
हजुर, सानो सानो जति सबै टिप्ने। फल्छ त, फल्न त फलिरहेको छ होइन, बढ्छ कि भनेर राख्ने। यो यस्तो बढ्दैन कि यिनीहरू,
ए ठुल्ठुलो चाहिँ मजाले बढ्छ।
ठुल्ठुलो त बढ्ने नै रहेको छ नि।
यति सबै आजै पकाउने हो?
हजुर, अहिले पकाउने, भोलि पकाउने, अब पकाउने जाने।
यति सबै आजै पकाउने? आजलाई चाहिँ बढी हुन्छ होला यति सबै त।
कति हुन्छ नि सानो सानो यत्रो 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 काउली कति हुन्छ रे होइन?
इट अब यो सबै टिप्ने हो?
यो सबै यो बेला बेला कुन कुन हुन्छ हेरेर टिप्ने, अनि फेरि
यति सबै? ए
ल काउली टिप्ने चाहिँ एक बाटा होइन, यस्तो छ कि सानो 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 छ, अब कति पुग्छ होइन, कति चाहिन्छ यो पात सात हालेर होइन।
काउली हजुर हजुर, काउली चाहिँ सानो सानो हो। हजुर पुग्छ होला नि आजलाई त,
आज लगेर भोलिलाई पुऱ्याउनु पर्छ, पात सात सबै हालेर, पात सात सबै हालेर आज भोलिलाई पुऱ्याउने, अनि बिस्तारै गरौँला।
भोलिलाई नि। ए
के खाँदै हो नि अनि?
लड्डु
लड्डु खाँदै खै भुजियाको भुजाको लड्डु, अनि यता तिलको लड्डु पनि बाँकी थियो नि, त्यो नि
हजुर मन पर्दैन मलाई, मन पर्दैन।
यतिले पुग्छ। ल सुन्दा लाग्यो अनार कसले कहाँबाट आएको थियो? ए के भने के रे कुन त्यहाँनिर सुक्यो होला, कुन चाहिँ सुक्यो हेरौँ।
भागै छैन कालो ज्याकेट।
अनि फेरि भर्खर लड्डु खानुला मान्छे के खानुला फेरि?
पर्सिको बिहा, पर्सिको बिहा, पर्सिको बिहा।
हँ के रे बिहा बिहा फर्सीको बिहा।
मिया
आमा के गर्ला फेरि? के लगाऊ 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 ल, मिलाएर लगाऊ। बाबासँग घर बसेपछि त होइन के के पाइन्छ पाइन्छ नि। उसले त लुगा लाउनु ला भरिदिएको नि। त माउलाई त लड्डु राख्दैछ, ल लड्डु त्यो तिलको लड्डु र भुजियाको लड्डु छ, त्यहाँ मजाले खाने, के के खाने त उ गर्ने। त्यो काउली अलिकति उ गरिसकेको छ, काउली सबै टिपेर ल्याएको मैले बारीबाट।
बाबुले खाएन यो सुन्तला सुन्तला
सुन्तला बाबुले अझ दुईवटा केरा सुन्तला स्याउ के खाइसक्यो, मैले खाइसकेँ, तिमीलाई राख्दा यो टुक्रा टाक्री छ।
दुईटा केरा।
किन राख्नुपर्छ? खाइस् खाऊ ल खाने।
आज त मैले बारीको त्यो सानो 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 कतिवटा काउली तिमीले 8-10वटा काउली टिप्यो है सानो सानो। त्यो अहिले बेलुका अब अनार यतिखेर नखाने, अब 8-10वटा अनार अहिले नखाने, यहाँ फलफुल टन्नै छ त।
आधा ल भोलि खानु।
यो दिउँसो त्यत्रो फलफुल खाएन दिउँसो, ल यत्रो फलफुल लिएर आएको छ खाने नि। ल सुन्तला पनि ल्याएको छ, अनार पनि ल्याएको छ, केरा ल्याएको छ, स्याउ ल्याएको छ, सबै ल्याएको छ नि।
खाऊ
अब बिस्तारै खाने। अनिखेरि
ए
हाम्रो सानो सानो काउली त 8-10वटा सबै टिपिसक्यो।
सानो सानो जति सबै
यो राखेर के खान्छ है?
अब अहिलेलाई हुन्छ कति हुन्छ अनिखेरि
अझै हो त्यहाँ अलिकति बाहिर।
होइन। त्यस बिहानको साग र भात एकै ठाउँमा तताएर त्यो जाउलो जस्तो बनाएर दिएको, खायो मजाले खाइहाल्छ नि। अलिकति साँधा गुन्द्रुक त्यहाँनिर हालिदिएँ, अलिकति के हालिदिएँ साँधा गुन्द्रुकको त्यहाँनिर एउटा अलिकति रस, अनि यता खाइहाल्छ नि।
के हालेको के भन्छ
एभोकाडो खायो अलिक ठिक, कस्तो मिठो भएर चाहिँ एभोकाडो। त्यो तल हाम्रो एउटा कहाँ राखेको थियो क्या, त्यो नि हेरेर खानु पनि। भात मिठो भएको थियो नि त दिउँसो।
मजा।
अनिखेरि त्यो सिँगान आउला चिसोले उता नाकको सिँगो सिँगो भएको छ, त्यो हातको उ गर्ने त्यो मजाले तातो न्यानो भएर बस्यो।
ए हो, तातो न्यानो हुन्छ।
चिसो चाहिँ स्कुल जाने बेला आइसक्यो, फेरि घर बस्नुन्जेल पनि, अनि स्कुल जाने बेला चाहिँ हुन्छ फेरि।
मामा आइस,
के भयो के भयो हजुर?
मामुलाई बोला, मामुलाई बोला।
किन बोला मामुलाई, किन बोला?
हजुर लुगा
लुगा त सब उडेर गइसक्यो, के अरे हावाले उडाइसकेको छ, अब टिप्नुपर्छ। अहिले च्यापाएर रहन्छ एउटै लुगा, च्याप्नुपर्छ नि, एउटै लुगा च्यापाएर रहन्छ सब भइभरि भद्र गोली भइगयो नि। ल अहिले भर्खर हेरेर गएको कि एउटा उडेको थिएन, अहिले त सब भद्र गोल भएर सब उडिसकेछ भाइ।
एउटा पनि झरेको एउटा।
हावा हावा लाग्यो नि त।
हावा लागेर च्यापै पनि रहन्छ फेरि, एउटा पनि च्यापेर रहन्छ, टकटको सबै टकटको।
त्यस्तो नगर कहिले।
सानो के गरेको थियो भर्याङ भर्याङै चलेर, के चल्यो भर्याङ भर्याङै लड्छ हुन्छ कहाँ त्यो ज्ञानी हुनु भने जति झन् भनेको नमान्ने यार।
अनि ज्ञानी हुने भनेको त्यो सुका खानेको रुमाल त्यो एउटा त्यो धोको रुमाल तल लगेन, जे माथि छ अब
ज्ञानी हुनुपर्छ छोरा। के हुन्छ भोलि अहिले गऱ्यो नि फेरि बिहान सुकायो नि त।
त्यो रुमाल सुकाएको हुन्छ, त्यो रुमाल त्यही भयो नि हुन्छ। ल ल पाक्यो लगभग लगभग। त्यहाँबाट त्यो भात पाक्नु मान्छे तरकारीहरू पाकिहाल्यो। अब बाबुको त्यो होमवर्क त्यो गर्नुपर्छ ल।
त्यो म्याच दुइटै भित्र राख।
अब मेच राख बाबुलाई, ल यो मेच राखेर अनिखेरि होमवर्क सक्नु पऱ्यो नि। अब त एक दिन बाँकी छ स्कुल जानलाई, भ्याकेसन सकिसक्यो, अनिखेरि होमवर्क त सक्नु पऱ्यो नि।
भोलि एक दिन लास्ट, भोलि एक दिन लास्ट शनिबार।
हजुर, अनिखेरि एक दिन बाँकी छ, अनिखेरि होमवर्क त बाँकी छ त त्यत्रो।
बाटो त यति
ल यहाँ अब सबै यहाँ यहाँ सबै यहाँ मैले प्रिन्ट गरेर ल्याएर राखेको छु, रेडी बनाएर प्रिन्ट गरेर ल्याएर राखेको छु सबै यहाँ।
यति। एकछिन हेर्छु म, एकछिन हेर्छु।
त्यो अब टक्क त्यसलाई कैँचीले टक्क टक्क काटेर सबै खाँदा सबैलाई ए हेर्नु छैन। अनि सट्ट सट्ट कुन कुन टाँस्ने कुन कुन लेख्ने है, टक्क टक्क मिलाएर अनि त्यो गर्ने। अब त्यो पहिला कैँचीले काटेर त्यो टुक्रा टुक्रा बनाउनु पऱ्यो, कुन कुन पिक्चरहरू सबै टुक्रा बनाउने। यहाँ छ एउटा पेज, त्यो गरिसकेपछि अनिखेरि त्यो सबै फाल्यो। हजुर त्यही भने त्यो गरेर त्यो देखिन्छ बिस्तारै सबै, त्यसको सबैको कहाँ क्लियर आउँछ त।
फेरि देखिया छैन यो।
कुनै कुनै त्यस्तो कलर प्रिन्ट पनि त्यतिकै भएको छ। अनिखेरि कुना कुना नलाने, कुना कुना नलाने ल।
कुनै
र सबै पहिला टुक्रा टुक्रा बनायो, सबै त्यो कटिङ गऱ्यो होइन, त्यो फोटो फोटो टुक्रा टुक्रा भयो भयो होइन।
कटिङ गरेर तिमीले
अब त्यहाँको कसरी मिलाएर सर्लक सर्लक टाँस्ने, अनि त्यो मुनि अलिअलि नाम लेख्ने होला, त्यो टक्क टक्क गरेर अनिखेरि गर्ने मिलाई मिलाई गर्ने ल।
अनि यस्तो गरिन्छ, नअटेको अर्को पेजमा पनि यसको बारेमा लेखिदिन्छ।
एउटै पेजमा अट्नुपर्छ भन्ने छैन, दुइटा पेजमा
अब क्वेसन पेपर माथि ल्याएको छ नि, तर म्यामले हामीले एक्सप्लेन गर्नुपर्छ भन्छ।
अनि एक्सप्लेन गर्नुपर्छ। अनिखेरि एउटा पेजमा टाँस्ने, नभए एउटा टाँस्दै ए उ गरे नि हुन्छ त्यसरी।
यो वाटर त
अर्को पेजमा उ गरौँ होला।
माछा नि हेर्ने त हो।
ए खै कतिको भयो, यो एउटा भयो यसरी, यो एउटा भयो यसरी है। अब यहाँ अरू अरू बाँकी छ, अब पहिला यता गर्दै गरौँ, बिस्तारै गरौँ। यता यता नि भयो, यता यता नि भयो। यो प्रोजेक्ट वर्क हो। यतापट्टि अब यसको यो यति बाँकी रह्यो, यसको लेख्नु बाँकी रह्यो है। अब यो अहिलेलाई यत्तिकै होस्। अब यहाँनिर अब भोलि बाँकी छ, भोलि गरौँ ल। अहिले भात खाने बेला होला है त गाइजहरू।